रोगहरूको बारेमा भन्न गइरहेको छु। सुरुमा के छ? 病気। 病気 भनेको के हो? रोग हो। 1 नम्बरमा छ ताइचोगा वारुई देश। ताइचोगा वारुई देश भनेको के हो? स्वास्थ्य राम्रो छैन, म चाहिँ अनहेल्दी छु। वारुईको सट्टा हामी अर्को के भन्न सकिन्छ भन्दाखेरि यो कुनाई भन्न सकिन्छ। ताइचोगा यो कुनाई देश भन्दाखेरि मेरो स्वास्थ्य कन्डिसन राम्रो छैन। 2 नम्बरमा छ नेचुगा आरिमास। नेचुगा आरिमास भनेको के हो? ज्वरो छ। नेचु भनेको के हो? ज्वरो। 3 नम्बरमा छ होइन खाजे हो हितेमास भनेको खाजे भनेको के हो? चिसो, कमन कोल्ड होइन, सर्दी, मलाई चाहिँ चिसो लागेको छ। 4 नम्बरमा छ हानामिजु हो सितेमास। हानामिजु भनेको के हो? सिगान बग्नु, मेरो चाहिँ सिगान बगिरहेको छ। 5 नम्बरमा छ सेकियो सितेमास। सेकियो सितेमास भनेको के हो? खोकी लागेको छ। सेकी भनेको के हो? खोकी। 6 नम्बरमा छ गेरियो सितेमास। गेरी भनेको के हो? झाडा पखाला, मलाई चाहिँ झाडा पखाला लागेको छ। 7 नम्बरमा छ ओतोसिमास्ता। ओतोसिमास्ता भनेको के हो? भोमिट गरे। ओतो भनेको के हो? भोमिट। ओतो सितेमास भनेको चाहिँ म चाहिँ भोमिट गरिरहेको छु। के हो वा वातासी सानखाई ओतोसिमास्ता भन्दाखेरि आज म चाहिँ 3 पटक भोमिट गरे। तपाईँ चाहिँ भोमिट भनेको के हो? ओतो हो। हामी चाहिँ ओतो ओट भनेको जान्नै पर्छ। 8 नम्बरमा छ न यो नाखानी नेमुरेनाइदेश भन्दाखेरि राति निद्रा लाग्दैन, मलाई चाहिँ रातिको बेला चाहिँ निद्रा भनेको लाग्दैन। यो नाखानी नेमुरेनाइ भनेको के हो? सुइमिन बुसोको भनिन्छ। यो भनेको तपाईँको चाहिँ जेएलपिटी यनसानको चाहिँ भोकाबुलरी हो भनेको तपाईँको खान्जीमा आउँछ होइन। सुइमिन बुसोको भनेको के हो? यो नाखानी नेमुरेनाई कोतो, यसको भनेको मेडिसिन पाइन्छ। 9 नम्बरमा छ कुचिगा कुसाई देश। कुचिगा कुसाई देश भनेको के हो? मुख गन्हाउँछ। हागा कुसाई देश भनेको दाँत गन्हाउँछ। यो भनेको हामी चाहिँ जान्नै पर्छ। अब म चाहिँ अर्कोमा देखाउन गइरहेको छु। 10 नम्बरको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यसमा के छ भन्दाखेरि गा इताई देश। गा इताई देश भनेको के हो? दुखेको छ। हामी यो खाली ठाउँमा के राख्दा राम्रो हुन्छ भन्दाखेरि होइन, म यहाँ लेखेर लगाइसकेको छु। तपाईँ चाहिँ आफ्नो शरीरको चाहिँ जुनसुकै अङ्गको नाम चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तै होइन, हा भनेको के हो? दाँत। मे भनेको के हो? आँखा। आसी भनेको खुट्टा। ओनाका भनेको पेट। कोसी भनेको कम्मर। आत्मा भनेको टाउको। नोदो भनेको घाँटी। खारादा भनेको शरीर। अब हामी यो वर्ड मिनिङहरू चाहिँ यहाँ राख्यो भने के हुन्छ भन्दाखेरि त्यो दुखेको छ। जस्तै होइन, हागा इताई देश दाँत दुखेको छ। मेगा इताई देश आँखा दुखेको छ। आसीगा इताई देश खुट्टा दुखेको छ। ओनाखागा इताई देश पेट दुखेको छ। कोसीगा इताई देश कम्मर दुखेको छ। आत्मागा इताई देश टाउको दुखेको छ। नोदोगा इताई देश घाँटी दुखेको छ। खारादागा इताई देश भन्दाखेरि शरीर दुखेको छ। यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, यो हामी चाहिँ जान्नै पर्छ। अरू कुरा मैले के भन्न गइरहेको छु न, मानव तपाईँहरूले चाहिँ कुनै पनि रोग लागेको छ भने तपाईँ चाहिँ जापानको जुनसुकै हस्पिटल तपाईँ जानुभयो भने औषधि गराउनको लागि चाहिँ 70% भनेको जापान सरकारले दिन्छ। तपाईँसँग चाहिँ इन्सुरेन्स कार्ड हुन्छ, त्यो कार्डबाट चाहिँ हाम्रो भनेको 70% भनेको जापान सरकारले तिर्छ भने 30% भनेको हामी भनेको आफैले तिर्नु पर्नेछ। मानव मलाई ज्वरो आएको छ भने तपाईँले लाग्ने पैसा भनेको चाहिँ होइन लगभग भनेको 3000 भन्दा माथि 10,000 सम्म तपाईँको चाहिँ हस्पिटलमा भनेको खर्च लाग्छ। त्यो भनेको तपाईँले 30% मात्रै तिरेको चाहिँ तपाईँको लगभग भनेको चाहिँ 10,000 भित्रमा चाहिँ लाग्छ। अर्को होइन, मानव तपाईँ ड्रग स्टोरमा तपाईँ औषधि किन जानुभयो भने तपाईँ भनेको चाहिँ 100% भनेको तपाईँ भनेको आफै तिर्नुपर्नेछ। तर भन्दाखेरि होइन, ज्वरो मानव लागेछ भने होइन हामी कति तिर्नुपर्छ भन्दाखेरि लगभग भनेको 500 देखि चाहिँ 1500 तपाईँ चाहिँ पुरै मेडिसिन पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ मस्ट चिप हो, सबैभन्दा सस्तो हो। तर भन्दाखेरि हस्पिटल भनेको महँगो हो। किन महँगो हो भन्दाखेरि होइन, मानव हामीले ज्वरो आएको छ भने हस्पिटल तपाईँले चाहिँ कोरोना भाइरस पनि चेक गर्छ होइन, इन्फ्लुएन्जा पनि चेक गर्छ, अरू पनि तपाईँले के के चेक गर्छ। अरू भन्दाखेरि हस्पिटलको कार्ड बनाउँछ, अरू के के गर्दाखेरि तपाईँले चाहिँ पैसा भनेको बढी लाग्छ। तपाईँको हस्पिटल खर्च छुट्टै लाग्छ भन्दाखेरि अरू तपाईँ चाहिँ मेडिसिन खर्च भनेको छुट्टै लाग्छ। यो भनेको तपाईँको चाहिँ धेरै महँगो हो। तर भन्दाखेरि तपाईँलाई मानौ हामीले यस्तो रोग लागेको छ भने, सिम्पल खाले रोग लागेको छ भने तपाईँ चाहिँ ड्रग स्टोरमा गएर किन्नु भने धेरै भनेको सस्तोमा पाउन सक्नुहुन्छ। अर्को कुरा मैले के सिकाउन गइरहेको छु न, मानौ तपाईँ आज बिरामी पर्नु भएको छ भने त्यस्तो कन्डिसनमा तपाईँ भनेको आफ्नो कम्पनीमा गएर काम गर्न सक्नुहुन्न। त्यसको लागि हामी आफ्नो कम्पनीमा चाहिँ फोन गरेर चाहिँ छुट्टी माग्न भनेको धेरै जरुरी हुन्छ। अब हामी चाहिँ छुट्टी कसरी माग्ने, तपाईँ चाहिँ यो सेन्टेन्स तपाईँ याद गर्न सक्नु भने छुट्टी भनेको जुनसुकै बेला होइन, तपाईँ चाहिँ त्यो बिरामी पर्ने बेलामा चाहिँ छुट्टी भनेको माग्न सक्नुहुन्छ। जस्तै होइन, सुमिमासेन के वा वातासिनो ओनाखा गा इताई नो दे क्यो यसुन्देमो इदेसका भन्दाखेरि सुमिमासेन भनेको एक्सक्युज मी, आज मेरो पेट दुखेको हुनाले आज छुट्टी बस्न मिल्छ, छुट्टी बसे पनि हुन्छ। हामी यसरी भनेको फोन गरेर भन्न सकिन्छ। उसले के भन्छ कम्पनीवाला चाहिँ, हाई यसुन्देमो दाइजोबु देश इयो होइन, आज तिमी छुट्टी बस होइन, बस्न पनि मिल्छ उसले चाहिँ भन्छ। यसरी हामी चाहिँ भन्न सकिन्छ। हामी यो सेन्टेन्स भनेको तपाईँ याद गर्न सक्नु भने हामी जेसुकै भन्न सकिन्छ। सुमिमासेन के वातासिनो खारादागा इताइनो दे क्यो यसुन्देमो इदेसका, सुमिमासेन क्यो वा नेचुगा आरु नो दे क्यो यसुन्देमो इदेसका होइन, आज ज्वरो आएको हुनाले छुट्टी बस्न मिल्छ। यसरी हामी चाहिँ तपाईँ चाहिँ यो सेन्टेन्स याद गर्न सक्नु भने हामी चाहिँ जहिले पनि आफ्नो कम्पनीमा चाहिँ बिरामी हुने बेलामा, रोग लागेको बेलामा चाहिँ छुट्टी माग्न सकिन्छ। यो भनेको तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, जोसुकैले चाहिँ बोल्नै पर्छ, जुनसुकै भिसा भए पनि होइन, यो भनेको बोल्नै पर्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ होइन कमेन्ट गर्न नभुल्नुहोला। फेरि म पनि यस्तै भिडियो लिएर आउँछु। अझै म होइन निहोङ्गोको बारेमा लेसन 24 बाट म पनि होइन भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै, बाई बाई, उच्कल समादेस्ता।